नेपाली आधा अक्षर लेखन प्रक्रिया। Input language Nepali Unicode traditional हो भने माइक्रोसफ्ट वर्डमा कालीमाटी फन्ट प्रयोग गरेको छु। यसबीचमा स्मरण गराउन चाहन्छु, म कुनै नेपाली व्याकरण विज्ञ चाहिँ होइन, आफूलाई थाहा भएसम्मको कुरा भन्न मात्र लागेको छु। दिएको अक्षरहरूलाई उच्चारण गर्ने प्रयास गर्नुहोस् र कुन कुन अक्षर मिलेर ती अक्षर बनेका छन् ठम्याउनुहोस्। यो पहिलो अक्षर छ। हामी मध्ये प्रायले यसलाई ध उच्चारण गर्छौँ। वास्तवमा यो ध चाहिँ होइन। यो कुन कुन अक्षर मिलेर बनेको छ भने द, आधा the plus य भनेको मतलब यसलाई द्य भन्नु पर्यो। त्यसरी नै अर्को अक्षर छ, यसलाई उच्चारण गर्न अलि नमिल्ला जस्तो छ। यो बनेको छ आधा the plus म। त्यसरी नै अर्को अक्षर छ र्य, आधा र प्लस य। त्यसरी नै अर्को अक्षर छ आधा the plus the नै। यसमा म विस्तृत रूपमा पछि आउने नै छु। सर्वप्रथम केही शब्द र ती शब्दहरूको अक्षर संयोजन लेखेर हेरौँ। जस्तै भन्न, भन्न लेख्दाखेरि यस्तो हुन्छ। यसलाई हामीले अर्को कसरी पनि लेख्न सक्छौँ भने यो दुईटा न, आधा न र न मिलेर त्र जस्तो बनेको हुनसक्छ। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, भ आधा न, त्यसपछि यो is equal to sign लेख्ने अनि न, यसरी पनि लेख्न सक्छौँ हामीले। यसरी नै अर्को छ भिन्नता, भिन्नता, यसलाई पनि हामीले यसरी लेख्न सक्छौँ। विश्वलाई पनि हामीले यसरी लेख्न पनि सक्छौँ। विश्वास, यसलाई पनि हामीले यसरी लेख्न सक्छौँ। त्यसरी नै निश्चित छ, यसरी लेख्न सक्छौँ। अर्को छ सञ्चार, यसलाई पनि हामीले। अर्को छ एउटा अक्षरको तलपट्टि अर्को अक्षर झुन्डिने, जस्तै विद्वान, यो आधा द र व मिलेर बनेको अक्षर भयो। योद्धा, यसरी बनेको अक्षर भयो। उद्देश्य, सद्भाव, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। अर्को छ सिङ्गो, सिङ्गो, यसलाई हामीले यसरी पनि लेख्न सक्यौँ। त्यसरी नै अर्को छ आधा रबाट बन्ने अक्षरहरू, पुर्याउनु, यो पनि भयो। यसलाई अर्को छ जस्तै पुर्याउनु, यसरी पनि लेख्न सक्छौँ हामी। आधा र लेख्ने, त्यसपछि is equal to हान्ने, यसरी लेख्न सक्छौँ। र्याल लेख्न पर्यो हामीलाई, आधा र is equal to र्याल, यसरी लेख्न सक्छौँ। र्याली, आधा र ली, र्याली। अर्को छ आधा अक्षर र त्यस पछाडि आउने अर्को अक्षर मिलेर एउटै अक्षर जस्तो बन्ने अक्षरहरू छन्, जस्तै गद्य, यो ग आधा द र य मिलेर बनेको अक्षर भयो गद्य। पद्य, आधा द र य। त्यसरी नै विद्या, विद्या होइन कि विद्या। विद्यालय, यसलाई हामी प्रायले विद्यालय भन्छौँ। वास्तवमा यो विद्यालय नभई विद्यालय हो। विद्यालय, बी आधा द यस्तो हो, विद्यालय। उद्योग, उ आधा द योग, उद्योग। त्यसरी नै छ औद्योगिक। त्यसरी नै अर्को छ पद्मा, प आधा द मा, पद्मरेखा। छद्म, छद्म, छ आधा द अनि म मिलेर छद्म। यस्तै प्रकारका अन्य अक्षरहरू के के छन् अथवा शब्दहरू के के छन् तल कमेन्टमा लेख्नु है त।